जुन समयमा दुर्गा प्रसाईले वास्तवमै राज्य सत्ता उल्टाउने, बम बारुद पड्काउने, नेपाल विरुद्ध युद्ध गर्ने कार्य गरेका थिए, त्यो बेला उनलाई केही गरिएन। प्रसाईमाथि गरिएको व्यवहार सबैमाथि गर्ने हो भने राप्रपाका सांसदहरूलाई तत्काल पक्राउ गरेर राज्य विरुद्धको कसुरमा मुद्दा चलाउनु पर्ने भयो। पहिलेका केपी ओली र रमेश लेखकले पनि यिनै प्रसाईलाई राज्य विरुद्धका कसुरमा 25 वर्ष जेलमा सडाउने योजना बनाउने, अहिलेका बालेन्द्र शाहले पनि यिनै प्रसाईलाई टार्गेट गर्नुको कारण के हो त? जेठ 4 गते वीरगञ्जबाट पक्राउ गरिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि लगाइएको अभियोग छ साइबर अपराध र राज्य विरुद्धको कसुर। राज्य विरुद्धको कसुर के अपराध गर्दा लाग्छ त? यसबारे छोटो चर्चा गरौँ। नेपाल टुक्र्याउने, राष्ट्रिय एकता भाड्ने, सार्वभौम सत्ता विदेशीको पाउमा चढाउन खोजे, राष्ट्रपति वा संसद विरुद्ध आपराधिक बल प्रयोग गरे, नेपालको सरकारलाई शक्ति प्रयोग गरेर उल्ट्याउने काम गरे, शासन व्यवस्था उल्टाउन बम बारुद पड्काए, नेपाल विरुद्ध युद्ध गरे, देशका गोप्य सूचना शत्रु राष्ट्रलाई दिए, संविधानका आधारभूत संरचना विरुद्ध विद्रोह गरे, नेपालमा पृथकतावादी आन्दोलन गरे, नेपालको राष्ट्रिय झण्डा र गानको अपमान गरे आदि अवस्थामा यस्तो कसुर लाग्छ। अब हामीलाई आश्चर्य लागेको छ कि यीमध्ये दुर्गा प्रसाईले त्यस्तो के गरेछन् र उनी विरुद्ध यो हदको सङ्गीन आरोप यो सरकारले लगाउँदैछ त? जुन समयमा दुर्गा प्रसाईले वास्तवमै राज्य सत्ता उल्टाउने, बम बारुद पड्काउने, नेपाल विरुद्ध युद्ध गर्ने कार्य गरेका थिए, त्यो बेला उनलाई केही गरिएन। माथि गरिएको व्यवहार सबैमाथि गर्ने हो भने राप्रपाका सांसदहरूलाई तत्काल पक्राउ गरेर राज्य विरुद्धको कसुरमा मुद्दा चलाउनु पर्ने भयो। प्रसाई विगतमा माओवादी थिए। माओवादीहरूले अर्को देशमा आश्रय लिएर नेपालमाथि बम पड्काएकै थिए, शासन व्यवस्था पल्टाउने काम गरेकै थिए। तर अहिले चाहिँ प्रसाईले के गरे त? यदि उनले भन्दै आएको राज संस्था र हिन्दू राष्ट्रको मागले राज्य विरुद्धको कसुर ठहर हुन्छ भने यस्तो मुद्दा संसदमै प्रतिनिधित्व गरिरहेको राप्रपाले खुला रूपमै उठाउँदै आएको छ। प्रसाई गत भदौमा भएको जेनजी आन्दोलनमा संसदमाथि बल प्रयोग भएकै हो। वर्तमान व्यवस्थामाथि धावा बोल्दै संसद, सिंहदरबार, राष्ट्रपति कार्यालय, अदालत जलाइएकै हो। तर हाम्रो जानकारीमा आएसम्म यस्तो गर्नेहरू कसै विरुद्ध प्रसाईलाई झैँ मुद्दा चलाइएन। पहिलेका केपी ओली र रमेश लेखकले पनि यिनै प्रसाईलाई राज्य विरुद्धका कसुरमा 25 वर्ष जेलमा सडाउने योजना बनाउने, अहिलेका बालेन्द्र शाहले पनि यिनै प्रसाईलाई टार्गेट गर्नुको कारण के हो त? सम्भवतः सरकारले बदनियत राखेको भए पनि अदालतले पत्याएन। आजै प्रसाई साधारण तारिकमा रिहा भइसकेका छन्। हाम्रो विश्लेषण अनुसार यो जनताको ध्यान डाइभर्ट गर्ने एक रणनीति हो। स्मार्ट टेलिकमको 30 अर्ब घोटाला प्रकरणमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओलाई एक दिन पक्रेर भोलिपल्ट छाडियो। हिनामिनामा कम भूमिका भएका 3 जना सर्वेश जोशी, पलिना श्रेष्ठ, नरेन्द्र उलकलाई अहिलेसम्म हिरासतमै राखिएको छ। मुख्य भूमिका भएका इन्भेस्टमेन्टका पदाधिकारीहरू दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी, तत्कालीन मन्त्री जगदीश खरेल, तत्कालीन गभर्नर महाप्रसाद अधिकारी, एनसेलका साहुहरू सतीशलाल आचार्य, उनकी पत्नी भावना सिंहहरूलाई पक्राउ नगरी उन्मुक्ति दिइएको छ। सरकारमा रहेका खास खास अधिकारीहरूलाई खुसी नबनाई यो प्रकरणमा जोडिएका यी मानिसहरू यसरी खुलेआम हिँड्न सम्भव नै छैन। म यो कुरा कुनै लहरमा आएर बोलिरहेको छैन दर्शकबिन। यिनीहरूले कुन कुन मितिमा कस्तो कस्तो तिगडम गरेर दूरसञ्चार प्राधिकरणको सम्पत्ति 4.5 अर्बमा लिलामीको नाममा बेचेर खाए भन्ने कुराको प्रमाण नै हामीले देखाइसकेका छौँ। हो, यो र यस्तै काण्डहरू लुकाउन लुकाइएका यी विषयवस्तुहरूमा जनताको ध्यान नजाओस् भनेर अहिले बेढङ्गले दुर्गा प्रसाईमाथि राज्य विरुद्धका कसुरको अभियोग लगाइएको छ। ज्यानमारा, बलात्कारी, नरसंहारकारीहरूलाई भन्दा कठोर सजाय राज्य विरुद्धका कसुर गर्नेहरूलाई तोक्ने गरिन्छ। प्रसाईले वास्तवमै राज्य विरुद्धको कसुर गरेकै हुन् त? छ केही ठोस प्रमाण? यदि यस्तो प्रमाण छ भने प्रसाई राज्यका मात्रै अपराधी हुँदैनन्, उनी सबै नेपालीका अपराधी र दुश्मन हुन्छन्। राज्य विरुद्धको कसुर गर्ने व्यक्ति तपाईँ हामी सबैको अपराधी र शत्रु बन्छ, किनभने यो मामिला त्यस्तै हो दर्शकबिन। तर ठोस सबुत छैन भने यस्तो अभियोग लिएर राज्य अदालत जानु हुँदैन। अधिकार छ भन्दैमा कसै विरुद्ध पनि जबरजस्ती रूपमा बिना प्रमाण झुटा मुद्दा लगाउन पाइँदैन। आज अदालतले प्रसाईलाई रिहा गरिदिएपछि भन्नै पर्ने भयो, यो मामिलामा सरकारले बदनियत राख्न खोजिरहेको रहेछ। रवि लामिछानेमाथि झुटा मुद्दाको सहारा लिएर काङ्ग्रेस एमाले त्यो हदको दुःख हैरानी दिए। मुद्दाले दिने हैरानी र तनाव के कस्तो हुन्छ भन्ने कुरा रविले जति अरू कसले बुझेको होला र? तर रविकै पार्टीले सरकार चलाउँदा यो देशमा न्याय मर्नु हुँदैन। यो सबै भनिरहँदा दर्शकहरूलाई पनि लाग्यो होला कि प्रसाई वास्तवमै ठिक मान्छे हुन् त? यो प्रश्नको जवाफ हामी दिन सक्दैनौँ। हामीले उनलाई ठिक वा बेठिक भनेर निर्णय गरिदिने कुरा पनि हुँदैन। हामी यति भन्छौँ कि यो देशका हर कोही नागरिकमाथि त्यति मात्रै अभियोजन गरिनुपर्छ जति उसले अपराध गरेको हुन्छ। राजनीति गर्नेहरूले प्रहरीलाई आफ्नो रबर स्ट्याम्प बनाइदिएका छन्। नेताले भनेपछि चोरलाई डकैतीको मुद्दा लाग्छ, आफैले खान एक खिल्ली गाँजा बोक्दा लागु औषधको मुद्दा लाग्छ, बालविवाहको कुरा बालिकामाथि जबरजस्तीकरणै बन्छ, डमी हतियार भेटिँदा हात हतियार र खरखजनाको मुद्दा लाग्छ।
अरू त अरू अदालतको आँखामा पट्टी यस्तो लागेको छ कि उसले प्रहरीले गराएको बयान, उसले प्रमाण मानेर अघि सारेका विषयवस्तुलाई नै सत्य मानेर आरोपितहरूमाथि वर्षौं कारावासको सजाय ठोकिदिन्छन्। अहिले नेपालका जिल्ला अदालत, ठहर अदालत र उच्च अदालत सदर अदालतको रूपमा परिणत भयो भन्ने चर्चा पनि चल्न थालेको छ। प्रसङ्ग छ यिनै दुर्गा प्रसाईको। प्रसाईको अभियानले गरिब मारा, गरिबहरूको उठीबास लगाउने मिटर ब्याजी, सहकारी र लघुवित्तहरूको ऋण नतिर्नु भन्ने आह्वान गर्यो। नेपालका बैंकिङ टाइकुनहरूले काठमाडौँमा रहेर गाउँ गाउँमा लघुवित्तको सञ्जाल खोलेका छन्। लघुवित्तका कारण कति धेरै गरिबहरूको उठीबास लागेको छ, कतिले आत्महत्याको बाटो रोजेका छन्, अथाह मानिसहरू डिप्रेसनको शिकार भएका छन्। निमुखाहरूलाई त्यो हालतमा पुर्याउने लघुवित्त र सहकारीका सञ्चालकहरूको ऋण नतिर्ने मात्र होइन, ऋणको जालोमा पार्ने यी समस्त अपराधीहरूको पाता कस्नुपर्ने अहिलेको अपरिहार्य आवश्यकता नै हो। लघुवित्तहरूका कारण विशेष गरी तराईका जनता कसरी बर्बाद भइरहेका छन् भन्ने विषयमा रिलायबल मिडियाहरूले खोजमूलक रिपोर्टहरू प्रकाशित गरेका पनि छन्। ती तथ्यहरूलाई झुट साबित गर्न कुनै पनि हालतमा सकिँदैन। तर हालसालै सर्वोच्च अदालतले ती तमाम सन्दर्भ, घटनाक्रम, वास्तविकतातर्फ विचारै नगरी ऋण नतिर्न अभियान चलाउनेहरूलाई फौजदारी कसुरमा कारवाही चलाउनु भनेर आदेश दियो। अब अदालतले नै आदेश दिइसकेपछि हामीले यस्तो आदेश किन दिएको भन्न मिलेन, यस्तो आदेश मान्दैनौँ भन्ने कुरा पनि भएन। तर सर्वोच्च अदालतकै विगतको भनाइ के छ भने अदालतको भर्डिक्टमा स्वच्छ टिप्पणी गर्न पाइन्छ, त्यसो गर्दा अदालतको अवहेलना हुँदैन। यही भएर भन्दैछु कि सर्वोच्चसम्म पहुँच पुर्याउने, कानुन व्यवसाय परिचालन गर्न सक्ने सुदखोरहरूले कुनै कुरा माग गरे भन्दैमा अर्को पक्षको दुरावस्थालाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन, किनभने यो देश सबैको हो। यहाँ गरिब र निमुखाले पनि बाँच्न पाउनुपर्छ। संविधानले भन्छ प्रत्येक नागरिकलाई आवासको हक हुनेछ, स्वास्थ्य सम्बन्धी हक हुनेछ, तर देशका सुदखोरहरूले आवासको हक नै समाप्त हुने गरी घर नै लिलाम गरिदिन्छन्। राज्य आफैले बैंक खाता रोक्का गरेर खर्च गर्ने अधिकार कुण्ठित गरिदिन्छ। जेलमै पुगिसकेको अवस्था फरक हो, यसबाहेक बेसिक ह्युमन राइट नै कुण्ठित हुने गरी राज्य र माफियाले जसरी नागरिकलाई मर्न बाध्य पार्छन्, यस विरुद्ध जो कोही नागरिकले आवाज उठाउन पाउनुपर्छ। गुनासो।